योभन्दा अगाडि चाहिँ भिबी जुन छ त्यसको लागि आइएलडी निकालेको थियौँ reaction at B in propped cantilever बिममा, हैन? त्यसको आइएलडी यस्तो बनेको थियो। अलि चाँडो चाँडो भनेको थिएँ, त्यही भएर अलि के त अलिकति राम्ररी मैले भन्न सकेको थिएन जस्तो लाग्यो। त्यही भएर त्यस्तो भएछ भने फेरि भन्नु होला, फेरि एकचोटि एक्सप्लेन गरौँला। र भिएको आइएलडी निकाल्नलाई यसको इक्वेसन निकाल्नु पर्ने थियो। त्यो कारणले यसमा समेसन एफवाई इक्वल टु 0 गरेर भिएलाई भिबी नोन छ, 1 पनि एउटा नोन क्वान्टिटी हो भने भिए निकाल्न सकिन्छ। भिबी यति छ, भिबीको ठाउँमा यति राखेर भिएको इक्वेसन यति आएको थियो। अब यसको आइएलडी ड्र गर्नुपर्ने छ भने त्यही गर्नु पऱ्यो, क्यालकुलेटरमा जानु, टेबलमा, अनि 1 minus x square by 2000 times 30 minus x यो गर्नु। तपाईँको इक्वेसन राख्नु, जिएक्स इक्वल टु 0। यो पनि के हो, जिरोबाट टेनसम्म जानु छ भने स्टार्ट जिरोमा, एन्ड टेनमा, र दुई दुई मिटरको इन्टरभलमा तपाईँलाई अर्डिनेट चाहिरहेको छ भने स्टेप 2 गर्नु। त्यहाँबाट तपाईँको अर्डिनेटहरू आयो। अनि तपाईँको एक्स इक्वल टु जिरोमा 1 छ, एक्स इक्वल टु टूमा 0.944 छ, एक्स इक्वल टु फोरमा 0.792 छ, एक्स इक्वल टु सिक्समा यो सबै भिएको भ्यालु है, भिएको भ्यालु। अनि सिक्समा चाहिँ जिरो पोइन्ट कति छ, 568, एक्स इक्वल टु एटमा 0.296 र एक्स इक्वल्स टु टेनमा 0 हुनुपर्ने। ल अहिले प्लट गर्नु, 0 2 4 6 8 अनि 10। एक्स इक्वल टु जिरोमा 1 छ, एक्स इक्वल टु टेनमा 0 छ। अब यहाँ एउटा कर्भ बन्छ, हामीलाई थाहा छ, किनकि इक्वेसन भनेको क्युबिक इक्वेसन छ। तर यो यस्तो कर्भ बन्छ कि यस्तो कर्भ बन्छ त्यो थाहा छैन, हैन? त्यो हेर्न सक्नुहुन्छ। एक्स इक्वल टु फाइभमा जस्तै एक्स इक्वल टु जिरोमा 1 छ, एक्स इक्वल टु टेनमा 0 छ भने यसको आधीमा यतिमा जिरोमा 1 छ, टेनमा 0 छ भने फाइभमा कति हुनु पऱ्यो, 0.5 हुनु पऱ्यो नि त, हैन? एक्स इक्वल टु सिक्समा हेर्नुहुन्छ भने कति छ, 0.568, मतलब माथि छ भनेको मतलब यो कर्भ भनेको यसरी बन्छ, हैन, भनेर भन्न सकिन्छ। यसरी जस्तै अझै गाह्रो भएछ भने यस्तो गर्नु, एक्स इक्वल टु फाइभमा एक्स इक्वल टु जिरोमा 1 र यो 10 मिटर छ भने एक्स इक्वल टु फाइभमा 0.5 बन्नुपर्ने हो स्ट्रेट लाइन भएको भए। तर एक्स इक्वल टु सिक्समा यता पुग्दाखेरि पनि अहिले माथि नै छ, 0.568 छ, मतलब यो माथिबाट यसरी कर्भ जान्छ। अब यसलाई यसरी कर्भ बनाउनु, एक्स इक्वल टु टूमा अर्डिनेट लेख्नु कति छ, यस्तो भयो। एक्स इक्वल टु टूमा चाहिँ अर्डिनेट छ 0.944, एक्स इक्वल टु फोरमा 0.792, एक्स इक्वल टु सिक्समा 0.568, एक्स इक्वल टु एटमा 0.296। यो भनेको चाहिँ आइएलडी फर भिए भयो। यसरी ड्र गर्न सकिन्छ। त्यसरी नै कुनै एउटा आर्बिटरी पोइन्ट छ, मानौ यही प्रप्ड क्यान्टिलिभर बिम हो, मानौ एउटा पोइन्ट सी छ, यो चाहिँ जेड डिस्टेन्स टाढा छ र यो डिस्टेन्स भनेको एल माइनस जेड हो, यो ए यो बी। अब तपाईँको युनिट लोड भनेको 1 किलोन्युटन लागिरहेछ। अब जसरी तपाईँले सिम्पली सपोर्टेड बिममा कुनै एउटा आर्बिटरी पोइन्टमा सियर फोर्सको आइएलडी निकाल्नु भएको थियो, त्यसको लागि के कन्सिडर गर्नुभएको थियो, यतापट्टिको पार्टमा युनिट लोड हुँदाखेरि सियर फोर्स कति डेभलप हुन्छ र युनिट लोड चाहिँ सीको राइटतिर हुँदाखेरि सीमा कति सियर फोर्स डेभलप हुन्छ, त्यो युज गरेर डायग्राम बनाउनु भएको थियो। यसमा पनि सेम गर्ने। अब हेर्न सक्नुहुन्छ यहाँ कति छ, यहाँ भिए भन्ने रियाक्सन डेभलप हुन्छ, यहाँ भिबी भन्ने रियाक्सन डेभलप हुन्छ। अब त्यही तरिकाले जब युनिट लोड सीको लेफ्टमा छ भने युनिट लोड जब सीको लेफ्टमा छ तब सीमा डेभलप हुने सियर फोर्स भनेको माइनस भिबी हुन्छ, योभन्दा अगाडि जसरी गरेको थियो त्यसरी नै सिम्पली सपोर्टेड बिमको केसमा। र भिबी भनेको कति छ, A square by 2000 times 30 minus A, minus A square by 2000 times 30 minus A भयो shear force at point C job unit load भनेको सीको लेफ्टमा छ तब। र जब युनिट लोड सीको राइटतिर आउँछ, मतलब यतातिर आयो भने सीमा हुने सियर फोर्स भनेको भिए हुन्छ लेफ्ट टु राइट जाँदा। भिए भनेको 1 माइनस कति हो, A square by 2000 times 30 minus A।
यहाँबाट भिएको भ्यालु राख्नु, यो भनेको shear force at point C हुन्छ। अब यो युज गरेर तपाईँले सियर फोर्स डायग्राम प्लट गर्नुपर्छ, तर यसमा केही निकाल्नुपर्ने हेर्नुहुन्छ भने आवश्यकता छैन। यो भिबी हामीले अब अर्को कुरा, यो सी भनेको हामीले आर्बिटरी जेडमा मानेको थियौँ नि, त मैले त्यो जेडलाई 4 मिटर मानिदिएँ र जुन डिस्टेन्स छ बिमको जुन स्प्यान छ त्यो 10 मिटरको छ। यदि 4 मिटर छ भने यति भनेको 6 मिटर हुन्छ त्यो भनेर भन्यो। एदेखि सीमा ए जुन छ 0 टु 4 भ्यारी गर्छ, सीदेखि बीमा ए भनेको यहीँबाट लिइरहेको छु एबाटै भने 4 to 6 vary, 4 to 10 vary गर्छ। ए टु सीमा 0 टु 4, सी टु बीमा 4 टु 10 भ्यारी गर्छ। अब जब ए को भ्यालु 0 देखि 4 मिटर छ तब यो इक्वेसन हेर्नु पऱ्यो भने यस्तो छ, ए सी अनि बी। एमा हेर्नुहुन्छ भने यहाँबाट 0 देखि 4 को लागि यो भनेको भिबीकै आइएलडी हो तर नेगेटिभमा छ नि त। हेर्नु त, यो भनेको भिबीकै इक्वेसन हो भने भिबीकै आइएलडी हुन्छ नि त। एदेखि 0 देखि 4 मिटरको लागि त्यही आइएलडी हो तर अपोजिट यो माथि छ, यो भनेको पोजिटिभ छ भने यो ठ्याक्कै नेगेटिभ हुन्छ, माइनस भिबी भन्नाले नेगेटिभ हुन्छ भने तपाईँले यही फिगर बनाउनु पऱ्यो तर कहाँसम्म, 4 मिटरसम्म र अपोजिट डाइरेक्सनमा माइनस भिबी भनेछ माइनस यसको अपोजिट डाइरेक्सनमा बनाउनु पऱ्यो र 0 देखि 4 भनेछ भने 4 मिटर नि यहाँसम्म भने के गर्नु भन्दाखेरि यसरी बनाइदिनु, यसको ठ्याक्कै उल्टो, यसको ठ्याक्कै उल्टो यहाँसम्म, यसको अपोजिट यस्तो भन्छ। यहाँ हेर्नुहुन्छ यो 2 मिटर भयो, यो 4 मिटर भयो। 2मा अर्डिनेट भनेको कति छ 0.056 भने माइनस भिबी छ भने नेगेटिभ हुन्छ, नेगेटिभमा 0.056। यता 0.208 पोजिटिभमा छ 4मा भने यसमा नेगेटिभमा हुन्छ 0.208। अब जब युनिट लोड जस्ट राइटमा हुन्छ भने अब भिएको आइएलडी हो यो भनेको त, भनेको मतलब अब युनिट लोड भनेको सीदेखि बीमा छ, मतलब ए को भ्यालु 4 टु 10 भ्यारी गरेको छ भने ए को A is equal to 4 to 10सम्म भिएको आइएलडी हुन्छ यहाँ भने A is equal to 4 to 10सम्म भिएको आइएलडी छ भने यसलाई कपी गरिदिने 4 टु 10लाई, यो माथि छ, यति छ, यसरी छ, त्यो भयो नि यस्तो हुन्छ। यो यहाँदेखि यहाँसम्म कपी गर्ने 4 टु 10लाई यसरी। 4मा कति छ 0.792 जस्ट राइटमा, 6मा कति छ 0.568, 8मा कति छ भन्दाखेरि 0.296। यसरी सियर फोर्स एट कुनै आर्बिटरी पोइन्टमा सियर फोर्सको आइएलडी निकाल्न सकिन्छ। त्यो भनेको रियाक्सनको आइएलडीबाट डिराइभ हुन्छ। एदेखि सीमा जुन पोइन्टमा सियर फोर्सको आइएलडी बनाउँदै हो त्यसको लेफ्ट रिजनमा चाहिँ बीको प्रप्ड क्यान्टिलिभर बीमा बीको आइएलडीको उल्टो डाइरेक्सनमा आइएलडी बन्छ सियर फोर्सको, र सीको राइटमा लोड हुँदाखेरि के हुन्छ भन्दाखेरि एमा जति रियाक्सन छ, रियाक्सनको आइएलडी छ त्यही 4 टु 10सम्म जति रेन्ज छ त्यसमा कपी गर्दै आइहाल्यो। यसरी कुनै पनि आर्बिटरी पोइन्टमा प्रप्ड क्यान्टिलिभर बिमको कुनै पनि आर्बिटरी पोइन्टमा सियर फोर्सको आइएलडी निकाल्न सकिन्छ। अर्को भनेको बाँकी एउटा बेन्डिङ मोमेन्टको भयो भने यो पोइन्टमा तपाईँले बेन्डिङ मोमेन्टको आइएलडी निकाल्नुपर्ने छ भने यसको लागि एउटा अर्को फिगर बनाउँ ल। अब यसको लागि चाहिँ सीको बेन्डिङ मोमेन्टको आइएलडी बनाउनलाई दुईवटा कन्डिसन मान्नु पऱ्यो। एउटा कन्डिसनमा युनिट लोड भनेको सीको लेफ्टमा छ तब, अर्को कन्डिसनमा युनिट लोड भनेको सीको राइटमा छ तब, त्यो दुईवटा कन्डिसनमा निकाल्नु पऱ्यो। भने जब सीको लेफ्टमा युनिट लोड छ तब सीमा बेन्डिङ मोमेन्ट भनेको यहाँबाट यसरी पनि निकाल्न सक्यो, यताबाट बी टु सी जाँदा पनि निकाल्न सकियो, ए टु सी गरेर पनि निकाल्न सकियो, तर सजिलो बी टु सी हुन्छ किनकि एउटा मात्र लोड छ। भने bending moment at point C यो भनेको केस 1 हो, वेन लेख्नु होला, यो लेख्नु छ भने when unit load is at left of C भने बेन्डिङ मोमेन्ट एट सी भनेको कति हुन्छ VB into 6, bending moment at C हुन्छ भिबी इन्टु 6। भिबी भनेको कति हो A square by 2000 into कति थियो, रुक्नु, A square by 2000 times कति निकालेको 30 माइनस ए थियो होइन, इन्टु 6 भनेको मतलब भिबीको आइएलडीलाई 6ले मल्टिप्लाई गर्यो नि त, र यसको रेन्ज कति हो, ए को भ्यालु भनेको 0 देखि 4 मिटरसम्म होइन, लेफ्ट अफ सी भन्नु मतलब यो मानौ ए डिस्टेन्स हो नि त यो होइन, युनिट लोड भनेको एबाट ए डिस्टेन्स टाढा छ अनि ए को भ्यालु 0 टु 4 भ्यारी गर्न सकिन्छ भने यो आउँछ। भने तपाईँले बेन्डिङ मोमेन्ट एट पोइन्ट सीमा तपाईँले आइएलडी ड्र गर्न खोज्दै हुनुहुन्छ भने पहिला सी पोइन्ट भयो, यो ए भयो, 0 भयो, यो 2 भयो, यो 4 भयो, यो 6, यो 8, यो 10 भयो, हैन। अब 2मा हेर्नुहुन्छ भने 2मा तपाईँको सियर फोर्स एट यो सरी रियाक्सन एट बीको आइएलडी जुन ड्र गरेछौँ हामीले, यो रियाक्सन एट बीको आइएलडी 0 देखि 4लाई यसलाई 6ले मल्टिप्लाई गर्ने हो भनेको यति रिजन हुन्छ। यो भनेको ILD for VB in range 0 to 4 meter यति हो। यसलाई 6ले मल्टिप्लाई गर्यो भने सीको बेन्डिङ मोमेन्ट आउँछ भने यसलाई पनि 6ले मल्टिप्लाई गर्नु, यसलाई पनि 6ले मल्टिप्लाई गर्नु। अनि कर्भको टाइप भनेको यस्तै हुन्छ, यस्तै टाइपको कर्भ बन्ने हो, मतलब सेप अफ कर्भ यही हुन्छ, भ्यालु मात्रै फरक हुन्छ। भने 0.056 इन्टु 6 गर्नु पऱ्यो यसको लागि, 2को लागि, हैन। त्यो भनेको कति आउँछ? 0.336 आउँछ यहाँ, यो जुन अर्डिनेट छ। र एक्स इक्वल टु 4मा हेर्नुहुन्छ भने यो अर्डिनेट भनेको जिरो पोइन्ट कति छ यो 4मा 0.208, यसलाई 6ले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ 0.208 into 6, 1.248, 1.248 यति हैन। अब यो लेफ्टमा हुँदाखेरिको भयो। अब युनिट लोड जब राइटमा छ त्यो केस 2 हो, त्यो लेख्नु होला when unit load is at right of point C. यो पोइन्टमा बेन्डिङ मोमेन्ट एट सी निकाल्नु छ भने यहाँबाट गयो नि भयो, बी टु सी जाँदा नि भयो, ए टु सी जाँदा नि भयो। ए टु सी जान सजिलो हुन्छ किनकि एउटा मात्रै फोर्स हेर्नु पऱ्यो, भिए। भने बेन्डिङ मोमेन्ट एट सी कति हुन्छ? भिए इन्टु 4। अरे यो भिए भनेको कति हो? 1 minus A square by 2000 into 30 minus A times 4। यसमा तपाईँले unit load at right of C भन्नुको मतलब के हो भन्दाखेरि ए भनेको एबाटै लिइरहेको छु, यो जुन लोकेसन छ ए को भ्यालु यहाँ ए भनेको एबाट लिएको थियो, यसमा पनि यसको लोकेसन भनेको यहीँबाट लिँदै हो। भने ए को भ्यालु कहाँदेखि कहाँसम्म हुन्छ? 4 टु 10 हुन्छ, 4 टु 10 हुन्छ। भने यो भनेको भिए इन्टु 4 छ र ए को भ्यालु भनेको 4देखि 10 छ भने यो भिए को आइएलडी 4देखि 10मा जति छ त्यसलाई 4ले मल्टिप्लाई गर्यो भने बेन्डिङ मोमेन्ट एट सीको एट राइटको आइएलडी आउँछ, हैन। भने 4 टु 6 भनेको रेन्ज, 4 टु 10 भनेको रेन्ज हो। भने 4 टु 10 भिएको आइएलडीमा 4 टु 10 भने यति पार्ट हो। यसलाई चाहिँ तपाईँले 4ले मल्टिप्लाई गर्नु, तपाईँको सीको बेन्डिङ मोमेन्टको आइएलडी आउँछ। सेप यस्तै भन्छ। तर यसमा के छ भन्दाखेरि भिए इन्टु 4 छ, हैन, भिए इन्टु 4। तर यसमा एउटा रियाक्सन पनि त डेभलप हुन्छ, यो मोमेन्टको, मोमेन्टले पनि त रेजिस्ट गर्छ नि, यहाँ प्लस एमए पनि हुन्छ, हैन, एमए पनि हुन्छ। भने यहाँबाट आउनलाई पहिला भिएको आइएलडी हामीलाई थाहा छ, तर एमएको आइएलडी थाहा छैन नि त। भने एमएको आइएलडी थाहा भयो भने मात्र ए टु सी जान मिल्छ। तर बी टु सी गयो भने बीको आइएलडी थाहा छ, बीको आइएलडी थाहा छ, भिबीको आइएलडी थाहा छ र 1 थाहा छ भने निकाल्न सकियो। त्यही भएर यहाँबाट यता नगएर बी टु सी जान सकिन्छ। अनि बेन्डिङ मोमेन्ट एट सी कति हुन्छ? VB into 6 minus 1 into यो भनेको जेड भयो, सरी ए, यो भनेको कति भयो? यति भनेको चाहिँ ए भयो, यति चाहिँ यहाँदेखि यहाँसम्म। भने VB into 6 minus 1 into यो डिस्टेन्स कति हो? ए माइनस 4, यति ए यति 4 भने यो भनेको ए माइनस 4। भने भिबी कति हो? भिबीको रियाक्सनको इक्वेसन भनेको A square by 2000 times 30 minus A times 6 minus A minus 4। अब यसलाई यसमा ए को रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ? 4 टु 10 हुन्छ। ए भनेको 4 टु 10 हो। भने अब यो इक्वेसनलाई टेबलमा राख्नु अनि कोअर्डिनेट निकालिदिनु। कति छ? एक्स स्क्वायर 2000। त्यो गर्दाखेरि 4 टु 10मा हेर्नुहुन्छ, 4मा 1.248 आयो, मतलब एक्स इक्वल टु 4मा 1.248 आयो। एक्स इक्वल टु 6मा कति आयो? 0.592। एक्स इक्वल टु 8मा 0.224 र एक्स इक्वल टु 10मा 0। यसरी प्लट गर्न सकिन्छ। अब यो यसरी जान्छ कि यसरी जान्छ, त्यसको लागि त्यही गर्नु, तपाईँले एउटा स्ट्रेट लाइन मान्नु, स्ट्रेट लाइन मान्नु। यो 4 टु 10को बिचमा कति पर्छ? 7 पर्छ। 7मा तपाईँ अर्डिनेट निकाल्नु, त्यो 7को अर्डिनेट र यसको 7को अर्डिनेटमा कुन तल छ कुन माथि छ त्यसबाट निकाल्न सकिन्छ। यसमा हेर्नु भने यसरी बन्छ, 4मा छ 1.248, त्यही आएको छ यहाँ। 6मा छ 0.592, एक्स इक्वल टु 8मा 0.224 छ। यसरी यो भनेको ILD for bending moment at C भयो। यसमा जस्तै एमएबाट पनि निकाल्न सकिन्थ्यो, तर यो इक्वेसनबाट पनि निकाल्न सकिन्थ्यो, तर भिएको आइएलडी मात्रै थाहा छ हामीलाई, एमएको आइएलडी थाहा छैन। त्यो कारणले अब पहिला एमएको आइएलडी निकालौँ कसरी हुन्छ, त्यो गरेपछि सकियो। अब एमएको आइएलडी निकाल्नलाई के गर्नु पऱ्यो भन्दाखेरि यसमा जस्तै एमएको आइएलडी निकाल्नलाई मोमेन्ट एट एको इक्वेसन निकाल्नु पऱ्यो। मोमेन्ट एट ए कति आउँछ? RB into 10 minus 1 into A भने 10 आरबी माइनस ए आउँछ यसको इक्वेसन। आरबीको तपाईँको आरबी या भिबी एउटै हो। आरबी भनेको थियो A square by 2000 times 30 minus A minus A भने A square by 200 times 30 minus A minus A। अब फेरि यसलाई टेबलमा राख्नु अनि भ्यालु निकाल्नु अर्डिनेट। त्यो गर्दाखेरि तपाईँको अर्डिनेट एक्स इक्वल टु 0मा 0 छ, 2मा -1.44, 4मा -1.92, 6मा -1.68, 8मा -0.96 र 10मा 0 छ। मतलब यस्तो भनेछ, यो ए भयो, यतापट्टि पोइन्ट ए भयो, यतापट्टि पोइन्ट बी भयो। एक्स इक्वल टु 0मा 0 छ, यहाँ 0 छ र एक्स इक्वल टु 10मा पनि 0 छ। अनि यसको बिचमा एउटा प्याराबोला बन्छ, मतलब यो 2, यो 4, यो 6, यो 8। 2मा कति छ भन्दा 1.44 छ, 1.44, 4मा 1.92, त्यसपछि 6मा 1.68 यतातिर छ र 8मा कति छ? 8मा 0.96। अब यो सबै पोइन्टलाई जोड्नु अनि आइएलडी भयो बेन्डिङ मोमेन्ट एट सीको लागि। यसरी एउटा प्याराबोला बन्छ। यो भनेको फिगर भयो ILD for bending moment at C, sorry A, C भन्न, ए को बेन्डिङ मोमेन्टको लागि। यसमा यसको अर्डिनेटको अर्थ यो हो कि एक्स इक्वल टु 2मा यति अर्डिनेट आइरहेछ, मतलब एक्स इक्वल टु 2 मिटरमा या ए is equal to 2 मिटरमा यो फोर्स लाग्दाखेरि एमा डेभलप हुने मोमेन्ट यति हुन्छ, 4मा युनिट लोड लाग्दा एमा डेभलप हुने मोमेन्ट यति हुन्छ, 6मा युनिट लोड लाग्दा एमा डेभलप हुने मोमेन्ट यति हुन्छ। त्यसलाई रिप्रेजेन्ट गर्यो। यसरी एउटा प्रप्ड क्यान्टिलिभर बिममा सबै इन्टर्नल फोर्सहरूको आइएलडी निकाल्न सकिन्छ। तर यो अलिकति कम्प्लेक्स छ, अलिकति स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर भएर कम्प्लेक्स छ। त्यही भएर यस्तो केसमा चाहिँ एउटा प्रिन्सिपल युज हुन्छ, त्यसलाई चाहिँ म्युलर ब्रेस्लो प्रिन्सिपल भन्छ। यो म्युलर ब्रेस्लो प्रिन्सिपलबाट चाहिँ आइएलडी चाहिँ स्ट्याटिकल्ली इन्डिटर्मिनेट स्ट्रक्चरमा सजिलैसँग निकाल्न सकिन्छ। अब त्यो चाहिँ अर्कोचोटि हेरौँला ल।